नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकवृन्द, हामी यो कार्यक्रममा समसामयिक राजनैतिक, आर्थिक र सामाजिक विषयमा छलफल, बहस र संवाद गर्दै आइरहेका छौँ। आजको यस बसाइमा पनि हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ। खास गरी यतिखेर सत्ता गठबन्धनभित्र चरम अविश्वास पैदा भएको छ। एक दलले अर्को दलको खेदो खन्ने मात्र होइन, सकेसम्म उसको खुट्टा तान्ने र उसलाई गरेका सम्झौता बमोजिम कुनै पनि कुरा कार्यान्वयन गर्न नदिने सम्मको परिस्थिति सत्ता गठबन्धनभित्रकै दलहरूबाट सिर्जना भइराखेको छ, जसका कारणले गर्दा सत्ता गठबन्धनभित्र एक ढङ्गको अविश्वास पैदा भएको छ र यो जुनसुकै बेला भत्किन सक्ने अवस्थामा पुगेको छ। एक प्रकारले अहिलेको सत्ता समीकरण बालुवाको घर जस्तो बन्ने हो कि भन्ने खतरा देखिएको छ। के साँच्चै सत्ता गठबन्धन भत्किने बिन्दुमा पुगेको हो त? यो सरकार साँच्चै ढल्ने अवस्थामा पुगेको हो त? आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणी चौधरीसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
सबैभन्दा पहिला मैले भूमिका नबाँधिकन प्रश्न गरेँ, तपाईँहरू सरकारसँग साँच्चै रुष्ट हो वा सरकारमा तपाईँहरू बस्न नचाहेको हो वा यो सरकार टिक्दैन भन्ने जानेर तपाईँहरू बुर्कुसी मारेर अर्को कुनै नयाँ गठबन्धनको तयारी गरिरहनु भएको हो? खास के हो?
यस्तो छ, अब कम्युनिस्ट पार्टीको नारा दिएर यो गठबन्धन बनेको हो र कमरेड प्रचण्डले आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउनको लागि र राष्ट्रिय सभामा जुन नेपाली काङ्ग्रेसको कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउने जुन सहमति भएको थियो, त्यो ठाउँमा आफ्नो अनुकूलको मान्छेलाई अध्यक्ष बनाउनको लागि खासमा यो समीकरण फेरबदल भएको हो। भनेपछि एउटा व्यक्ति केन्द्रित स्वार्थ केन्द्रित राजनीतिको कारणले आज हामी यो ठाउँमा आइपुग्दा न राजनीतिक दलहरूले मन पर्यो न नेपाली जनताहरूले मन पर्यो, त्यसैले हामीलाई पनि मन परेन। तर पनि अब सरकार कम्युनिस्ट पार्टीको सरकार, वामपन्थी सरकार बनाउन त भनेपछि अब हामीले पनि यसमा योगदान गरेको, सहयोग गरेको।
तर तपाईँहरूसँग भएको सहमति, तपाईँहरू त निकै लामो बार्गेनिङ पछि सरकारमा जानुभयो हो नि त, होइन? जस्तो राष्ट्रिय सभाको उपाध्यक्ष पाउने, सुदूरपश्चिममा मुख्यमन्त्री पाउने, उस्तै पऱ्यो भने माधव नेपालले एक वर्ष प्रधानमन्त्रीको कार्यकाल चलाउन पाउने, यस्ता अनेकन सहमति भएको थियो क्यारे। के के सहमति भएको थियो खास?
सहमति त अनेकौँ भएको थियो, हजुरले नै बोलिसक्नुभयो। यो सुदूरपश्चिमको मुख्यमन्त्री पनि अब समीकरण चेन्ज हुने भयो भनेपछि ओलीले सहमति जनाएको। भनेपछि ओली मात्र होइन, प्रचण्ड पनि अब समाजवादी पार्टीलाई नदिने भन्ने ठाउँमा त पुगेका रहेछन्। अनि राष्ट्रिय सभाको उपाध्यक्ष दिन्छौँ भन्ने थियो, दिएनन्। सङ्घमा हामीले राष्ट्रिय सभाको निर्वाचनमा हाम्रो 3वटा हामीले गुमायौँ, 2वटा प्राप्त गऱ्यौँ। त्यो बापतको कहाँबाट पूर्ति गर्ने भन्दाखेरि सङ्घीय संसदमा, सङ्घीय सरकारमा एकजना मन्त्री बनाउने, फुल मन्त्री बनाउने भन्ने खालको र बागमती अहिले सुदूरपश्चिमको मुख्यमन्त्री हुने, त्यसपछि बागमतीको मुख्यमन्त्री हुने, यी अनेकौँ अनेकौँ खालको सहमतिहरू भएको थियो।
तर अब सुदूरपश्चिमकै कुराकानी गरौँ न।
तर
सुदूरपश्चिममा तपाईँहरूलाई मुख्यमन्त्री नदिने हो कि हो कि भन्ने परिस्थिति भएको थियो। तपाईँहरूले पनि त्यही तरिकाले च्याखेदाउ थाप्नुभयो, नागरिक उन्मुक्ति पार्टीको नेतालाई मुख्यमन्त्रीका लागि अघि बढाउनु भयो। अन्तत फेरि तपाईँहरूले आफ्नै नेता दीर्घ सोडारीलाई मुख्यमन्त्री बनाउने निर्णय गर्नुभयो, जसमा एमाले निकै आनाकानीका साथ सहमति त दियो, तर ऊ सरकारमा सहभागी हुन्न भनेको छ। यो भनेको त जुनसुकै बेला तपाईँहरूलाई अप्ठ्यारोमा पार्न सक्ने परिस्थिति पनि त देखियो, किनभने विश्वासको मत लिने बेलासम्म त जेसुकै हुने परिस्थिति देखियो।
यस्तो छ, यो केपी ओली भन्ने मान्छे मुलुकको जुन यो राजनीति छ, प्रणाली छ, हाम्रो संस्कार छ, सिस्टम छ, यो भट्काउन खोज्छन्। कसरी भट्काउने भन्दाखेरि यस्तै यस्तै अस्थिरता मचाउने, राजनैतिक दलहरूप्रतिको विश्वास घटाइदिने, वितृष्णा जगाइदिने त्यो खालको पात्र हो।
र प्रचण्डलाई पनि के लागिरहेछ भने यस्तै अस्थिरतामा मैले बाँचिराख्ने कुरा, मेरो पद, मेरो मुख्यमन्त्री, मेरो मन्त्रीहरू बाँचिराख्ने, जोगाइराख्ने पनि उनको एउटा मनोविज्ञान, त्यो खालको चेतना भएको कारणले अब ल मानौँ ओलीले त गएन, प्रचण्ड जानु पर्थ्यो त। प्रचण्डको प्रधानमन्त्री भएको क्याबिनेटमा हामी पनि छौँ। अब हामी यहाँ हुने, प्रचण्ड जान नहुने कुरा हुन्छ। फेरि सहयात्री दल भन्ने अनि केपी ओलीलाई सपोर्ट गऱ्यौँ, सरकारमा जान्नौ भन्न मिल्छ। यो भनेको ननसेन्स कुरा हो। समाजको राजनीतिक दलप्रतिको विश्वास घटाइदिने कुरा हो र सधैँभरि ह्याङ्गिङ गराइराख्ने कुरा हो। यसैले हामीले पनि हेरिरहेछौँ। अब
तर अब तपाईँहरू यसो पनि भन्दै हुनुहुन्छ, यो सरकारसँग घाँटी जोडेर नि बसिरहनु भएको छ, के हो त खास तपाईँहरूको लाइन त फेरि क्लियर भएन नि त।
होइन होइन ल
उही जसरी हुन्छ तपाईँहरूले सत्ता पाएपछि तपाईँहरूले भनेअनुसार चाहिँ काहीँ कतै यसो मन्त्री र मुख्यमन्त्री पाएपछि तपाईँहरू पनि त चुपै लाग्नु हुँदो रहेछ।
यस्तो छ। अब सहमति भयो, सहमति हामीले त कार्यान्वयन गर भनेको न हो, अरू त केही होइन, थप माग गरेको पनि होइन। तर के हो भने जुन हामीले मुख्यमन्त्री बनाउला नबनाउला अथवा यहाँ प्रधानमन्त्री बनाउला नबनाउला त्यो मेजर कुरा होइन। मुख्य कुरा राजनीतिक दलप्रतिको विश्वसनीयताको कुरा हो। मुख्य कुरा मुलुकको राजनीति गोल चक्करबाट अगाडि बढेको छ कि छैन, मुख्य कुरा यो हो। तर यो कुनै पनि चिज अब 15-16 महिनामा 4-5 पटक सरकार फेरिएको छ, यहाँले देखिराख्नु भएको छ। त्यो माधव कुमार नेपाल या एकीकृत समाजवादी पार्टीको कारणले होइन नि, भने जे होइन
तपाईँहरू ननाचिदिएदेखि त यो सरकार पनि त तपाईँको बन्ने परिस्थिति हुँदैन थियो।
झन् मुलुक अस्थिरतातर्फ जान्थ्यो नि त। त्यसैले तपाईँलाई म प्रष्ट भाषामा अब कति मान्छेले कति जनताले हेरिराख्नु भएको छ, हामीले थाहै प्रकारको अलिक कुल टाइपको पोलिटिकल पार्टीहरूको बिचमा समन्वय होस् भन्ने हामी चाहन्छौँ।
त्यो भनेको चाहिँ को को?
जस्तै अब नेपाली काङ्ग्रेस छ होइन, ठुलो पार्टी हो नि त। अब काङ्ग्रेस हाम्रो बिचमा सहकार्य भए हुन्थ्यो, किनकि एक खालको सभापति अथवा हाम्रो नेताको बिचमा एक खालको इमान्दारिता देखिन्छ। ल मुलुकलाई लैजाउँ त यसरी बदमासी नगरौँ, एकले अर्कोलाई धोका नदिउँ, यस्ता मनोविज्ञान छ भने यो दुईटा पात्रोमा त सहमति पनि गर्ने, सम्झौता पनि गर्ने, लिखित पनि गर्ने, तर सहमति सम्झौता लिखितलाई कार्यान्वयन गर्ने बेला समीकरण फेर्ने, अथवा यो गर्छु पनि भन्ने त्यो गर्छु पनि भन्ने तर नगर्ने। त्यो एउटा राजनीतिलाई हिजोसम्म हामीले झुटको खेती बनायौँ, धोखाधडीको एउटा क्षेत्र बनायौँ। अब त अलि सफात बनाउँ न त, इमान्दार बनाउँ, असल बनाउँ, जवाबदेही बनाउँ। हाम्रो कुरा यति मात्रै हो।
अब मलाई प्रष्ट भाषामा भनिदिनु न, तपाईँहरू यो गठबन्धनमा कहिलेसम्म बस्ने?
जबसम्म हिजो गरिएको सहमति कार्यान्वयन गरिराखे भने अब ठिकै छ, नभए यो गठबन्धनमा हामी बस्दैनौँ। हामीलाई मन पनि परेको छैन, किनकि हामी सधैँभरि प्रचण्डलाई साथ दियौँ, तर प्रचण्ड सधैँभरि हामीलाई छोडेर हिँडेका छन्। त्यस कारणले हामी अब मन परेको छैन, तर पनि परिस्थितिले अझै पनि हामीलाई यो ठाउँमा डोर्याइरहेछ।
तर मन नपरी नपरी कुनै काम गर्नुको तुक के हो त?
त्यसैले
तपाईँहरू मन नपरी नपरी किन यो सब गरिरहनु भएको छ? विपक्षी बेन्चमा बसे हुन्थ्यो।
कहिलेकाहीँ कस्तो हुन्छ भने समाजभित्रका आफूलाई धनाढ्य ठान्ने मान्छेहरू घरमा खटपट हुन्छ, तर घरको इज्जत नजाओस् भनेर बुहारीलाई छोरालाई चुप लगाएर हुन्छ। हाम्रो अवस्था पनि अहिले त्यही भएको छ। एउटा वामपन्थी गठबन्धनको नारा लगाए, त्यो नारा लगाइसकेपछि हामी बाहिर निस्किँदा ए यिनीहरू त कम्युनिस्टै होइनन्, काङ्ग्रेसको पुच्छर रहेछन् भन्ने एउटा आरोप लाग्न सक्ने।
त्यसो भने राष्ट्रिय स्वतन्त्र पार्टी कम्युनिस्ट हो त?
त्यो त होइन, त्यो त होइन न, अहिले त उनले नारा लगाएको हो नि त।
अनि यो कम्युनिस्टको गठबन्धन कसरी भयो? कसैले कुनै नारा लायो भनेर तपाईँहरू जतिको दल, तपाईँहरू जतिका व्यक्तित्व भएको एउटा दल कुनै एउटा नाराको पछाडि लागेर त्यो सरकारमा झुन्डिरहनुपर्छ भन्ने छ र?
यसो यसो
चित्रबहादुर केसी तपाईँहरूको सरकारमा किन गएनन्? चित्रबहादुर केसी कम्युनिस्ट पार्टी होइनन्?
यस्तो छ। त्यसबेला एउटा एक्सिडेन्ट भयो, म धेरै ठाउँ पनि भनेको छु, त्यो हाम्रो लागि दुर्घटना थियो। अब चाहे जोसुकै गरोस्, चाहे अध्यक्षले गरोस्, चाहे पार्टीको सचिवालयले गरोस् त्यो निर्णय, या इष्ट
यो दुर्घटना गराउने मुख्य पात्र चाहिँ झलनाथ खनाल हुन् भन्छन् हो?
झलनाथ खनाल को हुन् को होइनन्, तर दुर्घटना चाहिँ भयो। समग्र रूपमा ड्राइभरले दुर्घटना गरायो या प्यासेन्जरले एक आपसमा झगडा गरेर दुर्घटना भयो या अरू कुनै कारणले, तर दुर्घटना चाहिँ दुर्घटना भयो। न राज पार्टीले मन परेको थियो, न नेताले मन परेको थियो, तर परिस्थितिले सरकारमा जाने अवस्था आयो। भनेपछि दुर्घटना भयो भनेपछि एक्सक्युज गर्ने त पाइयो नि त, कमजोरी थियो, गल्ती भयो, अब हामी जोरियौँ, सहमति पनि भयो। अब सहमति भइसकेपछि कार्यान्वयनको लागि हामीले प्रेसर गरिरहेछौँ, प्रेसर कार्यान्वयन नगरेर हामी ब्याक हुन्छौँ भनेर पनि भनिरहेछौँ। यसैले यो राजनीतिमा हामी सुदूरपश्चिमको या बागमती या कुनै प्रदेशको या यही ठाउँको प्रधानमन्त्री बने पनि, मन्त्री बने पनि अहिलेको मुख्य जिम्मेवारी भनेको मुलुकलाई गोल चक्कर छ नि, आफू स्वार्थ केन्द्रित राजनीतिको गोल चक्कर, आफूलाई मात्र हेरेर डिसिजन लिने जुन मनोविज्ञान छ, योबाट हामीले माथि उठ्नु खोजिरहेछौँ।
अब तपाईँ भन्नुहुन्छ खास गरी केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुईजना पात्र यस्ता पात्र भइदिए जसले कहिले पनि सहमति कार्यान्वयन गर्नका लागि इमान्दारिता देखाएनन् भन्नुभयो।
परिस्थिति
तर सहमति कार्यान्वयन गर्न इमान्दार बनिदिने शेरबहादुर देउवालाई पनि त तपाईँहरूले पत्याउनु भएन नि त। शेरबहादुर देउवाले माधव कुमार नेपाललाई उहाँकै निवासमा गएर प्रधानमन्त्री बनिदिनुहोस्, बहुमत जुटाउने हाम्रो जिम्मा भयो भन्नुभएको त हो नि त, होइन?
होइन, हिजो पनि कुराकानी भएको छ, हिजो कि अस्ति होइन, अस्ति पनि कुरा भएको छ।
के कुरा भयो त्यहाँ?
यो के छ भने जस्तै आँप पाक्नलाई मानौ 1 महिना या 2 महिना लाग्छ होइन, या 3 महिना लाग्ला, तर एकै महिनामा अथवा 15 दिनमा पकाउन खोजियो भने त्यो नपाकिकन त्यो नोक्सान हुनसक्छ। अहिलेको राजनीति पनि म्याचुरिटी अथवा परिपक्व अथवा परिस्थिति बन्न सक्ने परिस्थितिमा नपुगेको अवस्थामा यो अलि थोरै ब्याक भएको हो, तर परिस्थिति चाहिँ त्यो ठाउँमा पुग्दैछ, हामी सबैले पुर्याउँदैछौँ।
भनेको भित्रभित्रै आँप पकाउने काम भइरहेछ।
यो हुनु पर्यो। जस्तै
त्यो भनेको के हो? माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने तयारी हो कि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने तयारी हो?
जो पनि हुन सक्नुहुन्छ, जसमा सहमति हुन सक्छ त्यही मान्छे प्रधानमन्त्री हुन्छ। तर के छ भने केपीले बिगारेपछि जुन बेला केपीले बिगार्छन् र नेतृत्व सम्हाल्नुपर्ने अवस्था आउँछ, त्यो सधैँभरि शेरबहादुर देउवाले नेतृत्व गरेको अवस्था छ। जब प्रचण्डले बिगारेको मुलुकलाई कसैले नेतृत्व गर्नु पर्यो भने माधव कुमार नेपालले नै नेतृत्व गरेको अवस्था छ। अहिलेको कोलेसन अथवा इक्वेसन प्रचण्डले बिगारिसकेपछि हिजोको जुन हिस्टोरिकल ब्याकग्राउन्ड हेर्ने हो भने अब चाहिँ माधव कुमार नेपालले नेतृत्व गर्ने अवस्था, त्यो खालको परिस्थिति सिर्जना होला भन्ने मलाई लाग्छ।
तपाईँहरू यसो भनेर पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई घुर्क्याउँदै धम्क्याउँदै त हुनुहुन्न नि है?
घुर्काउने यसो उहाँहरूले गर्नुभयो, हामीले भन्यौँ, उहाँहरूले सहमति गर्नुभयो, हामीले कार्यान्वयन गर भनेर भनिरहेछौँ। भने कार्यान्वयन गर भन्नुको अर्थ घुर्क्याएको हो र उहाँले
होइन, तपाईँहरू अलिअलि तर्साउने, हामी कङ्ग्रेसतिर जान्छौँ है नत्र गठबन्धन छोड्छौँ है भन्ने, अनि त्यसपछि भाग चाहिँ लिइरहने।
होइन, यस्तो छ, त्यो त सफा कुरा हो। दुनियाँको सबै मान्छेले सुन्ने गरी म बोल्छु, हामी कुनै पनि सांसदलाई यो समीकरण मन परेको छैन। परिस्थिति मिल्यो भने हामी काङ्ग्रेसको नेतृत्वमा या काङ्ग्रेसलाई आफूसँगै राखेर सरकारको नेतृत्व गर्छौँ। यो त सबैले राजनीतिमा झुट बोल्नुहुन्न, दुनियाँका सबै मान्छेलाई सफाटसँग बताएरै गर्ने हो, हामीले पनि त्यही गर्ने हो। किनकि प्रचण्डले हामीलाई धेरै पटक छोडे, हामी प्रचण्डको विश्वास त थियो नि त। हिजो 10 वर्ष जनयुद्ध गरेको, समावेशी लोकतन्त्र, गणतन्त्र लगायतका धेरै अनि समाजमा चेतना भरेको भूमिका त उनको छ नि त, हामीले उसलाई नजरअन्दाज गर्दैनौँ। तर पछिल्लो अवधिमा खालि आफूलाई, आफ्नो पार्टी होइन, आफूलाई प्रधानमन्त्री पदमा राखिराख्नको लागि जे पनि गर्न हुन्छ, जे पनि गर्न मिल्छ, त्योप्रति जनताहरूको मनोविज्ञानमा कस्तो असर गर्छ त्यो पनि एनालाइसिस नगर्ने। आज प्रचण्डले लिएको स्टेपको कारणले कुनै प्रदेश एकदम रिस्क जोनमा पुगिसकेको छ, चुनाव हुने अवस्था आइसकेको छ। अहिले कुनै प्रदेशमा मुख्यमन्त्री छ, शपथ ग्रहण अरूले राजनीतिक दल गएको छैनन्।
भनेपछि बजेट बनाउने बेला, मुलुकलाई कुन ठाउँमा पुर्याउने बेला प्रधानमन्त्री भनेको त यो पालि यो वर्ष यति लाख गरिबी घटाउँछु अथवा यति लाख मान्छेले रोजगार दिन्छु, नेपालको जिडिपीलाई यो ठाउँमा पुर्याउँछु भन्ने बेला खालि आफूलाई जगाउनको लागि समीकरण फेरिराख्ने कुरा हुन्छ। त्यसैले यही कुरा हामीले बोलेका छौँ, यो कुरा जनताले बुझ्ने गरी हामीले बताइरहेछौँ। म प्रधानमन्त्री अथवा मन्त्री हुँला नहुला, मेरो अध्यक्ष होला नहोला, तर साँचो कुरा जनतालाई सचेत चाहिँ हामी गराउनुपर्छ।
तर तपाईँहरू नि खास गरी कङ्ग्रेससँग जुनसुकै बेला मिल्न सक्छौँ भन्ने तरिकाले तपाईँहरूले एक ढङ्गको संवाद अगाडि बढाइराखेको भन्नुहुन्छ, तर भित्रभित्रै कङ्ग्रेसका नेताहरू के गरिरहेछन् भने एमालेसँग सहकार्य गर्ने गरी ठुला ठुला दल मिल्नुपर्छ, धोका पाएकाहरू एक ठाउँ उभिनुपर्छ भनेर भनिराखेका छन्। त्यसरी मिले भने तपाईँहरू चाहिँ त्यहाँ उभिने कि नउभिने त?
यस्तो छ, ठिक छ। राजनीति भनेको सधैँ आफ्नो अनुकूल हुँदैन, कहिलेकाहीँ प्रतिकूल हुन्छ। हामीले एउटा चिज चाहेर हुन्छौँ, हाम्रो मात्रै ग्रिपमा अथवा कन्ट्रोलमा पोलिटिक्स नहुँदा अर्कोले पनि नेतृत्व अथवा अर्कोले पनि अनेक खेलखण्डहरू गरिरहेछ, गर्नु पनि पर्यो नि त, होइन? यसैले मानव त्यो खालको परिस्थिति आयो भने अब त्यो पनि त्यस बेलाको परिस्थितिमा भर पर्छ। तर काङ्ग्रेस र एमाले कुरा त हुँदैन मिल्ने कुरा। यो यस्तो छ, कहिलेकाहीँ जस्तै 2017 साल जुन बेला सिङ्गो व्यवस्थामाथि कुनै एउटा शक्तिले आक्रमण गरेको थियो अथवा कुनै व्यवस्था प्राप्त गर्नुपर्ने थियो, 46 साल भनौँ होइन, 36 साल भनौँ अथवा 62-63 साल भनौँ, यो नेपालको हिस्ट्रीमा कहिलेकाहीँ मात्र यो खालको अवसर, यो खालको अवस्था आउँछ।
किन त्यो सम्भावना देख्नुहुन्न तपाईँ?
तर आज त्यो खालको अवस्था नभएको कारणले दुईटा पोल, एउटा पूर्वी गोलार्ध, एउटा पश्चिमी गोलार्ध, एउटा उत्तरी ध्रुव अर्को दक्षिणी ध्रुवको बिचमा मिलन हुँदैन। तर कहिलेकाहीँ यस्तो परिस्थिति भइदिन्छ, अब नदी सुक्दिन्छ, त्यस बेला मिलन हुनसक्छ, अथवा कहिलेकाहीँ निकै ठुलो बाह्य आक्रमण भइदिन सक्छ, त्यस बेला ठुला दलहरूको बिचमा एकीकरण हुनसक्छ, भन्नाले सहकार्य हुनसक्छ। आज त्यो खालको परिस्थिति नभएको कारणले हामीले काङ्ग्रेस र एमाले मिल्ला भन्ने कल्पना गरेका छैनौँ। यदि त्यो गर्ने हो त राजनीति अब राजनीति नै सक्यो नि त
होइन, भित्रभित्रै संवाद त त्यसरी भइरहेको छ भन्ने कुराहरू आइरहेका छन् नि त।
होइन, सब यस्तो छ होइन, आउनुपर्छ। किनकि प्रचण्ड यति धेरै मान्छेले धोका दिइसकेका छन्, सबै मान्छेले बदला लिनको लागि तयारी गरेका छन्। यति धेरै कुनै पनि राजनीतिक दल छैन प्रचण्डबाट धोका नपाएका, नखाएका। त्यसैले मान्छे त इगो त राख्छ नि त, ए मलाई धोका दिने के म डेरी सर्प हो अथवा के अर्को सर्प, विष नलाग्ने सर्प हो र भनेर मान्छेले कुरेर बस्छ। यद्यपि इगो र साट्ने कुरा, बदला लिने कुरा ठिक होइन। मेरो पार्टी बदला कहिले लिँदैन, किनकि 4-5 पटक कन्टिन्यू धोका दिँदा पनि साथ त दिइरहेको छौँ नि त। किनकि
अब तपाईँहरूको पार्टीको सन्दर्भमा नि एउटा प्रश्न उठेको, पार्टीको हैसियत चाहिँ इत्रु इत्रु छ, कुरा चाहिँ ठुलो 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 गरेर हिँडेका छन् माधव नेपाल भन्छन् क्या।
ठिक छ, यसो छ, ठुला कुरा गर्नको लागि 138 140 सिट भन्नाले 138 प्लस सिट यदि कुनै राजनीतिक दलले ल्याएको छ भने ठुला कुरा गरे हुन्छ। आज नेपाली काङ्ग्रेसको 88 होइन, यही हो नि, काङ्ग्रेसको 78, 138 हो त्यो एमालेको।
एमालेको
भन्नाले लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेसकै भन्नाले 100 पुग्नको लागि 38 र 10 48 होइन, 50 सिट कम छ। अनि नेपाली काङ्ग्रेस एमालेको कति, लगभग 50-60 सिट कम छ, हाम्रो अझ धेरै होला।
60 सिट।
भनेपछि सिट त कसैको छैन नि त सरकार बनाउनको लागि। त्यसैले संवैधानिक व्यवस्था अनुसार दुई वा दुईभन्दा धेरै दल भन्छ। दुई वा दुईभन्दा धेरै दल भनेपछि, दुई वा दुई दल भनेपछि काङ्ग्रेस र एमाले मिले पुग्ने भयो। नभए काङ्ग्रेसले अरू मिलाउँदा पनि 5-6 वटा 7 वटा 8 वटा दल जोड्नु पर्यो, एमाले पनि 10 वटा 11 वटा दल जोड्नु पर्यो।
भनेपछि संवैधानिक व्यवस्था अनुसार कुनै पनि राजनीतिक दलसँग सरकार बनाउने हैसियत त छैन, ठुलो गफ गर्ने हैसियत त छैन। साइजमा कम होला, हैसियत हाम्रो बराबर छ, यति बुझ्नुहोस्। त्यसैले हाम्रो सहमति बेगर अब हामीले नै 5वटा प्रोभिन्समा प्रदेशमा सरकार ढाल्न सक्ने हैसियत राख्छौँ। अर्कोले बनाउन सक्ला, तर साथ त हाम्रै चाहिएला नि। त्यसैले हो, त्यसैले सानो पार्टी भनेर होइन, हामीले सरकार ढाल्न सक्ने, सरकार बिगार्न सक्ने, सरकार बनाउन सक्ने क्षमता राख्छौँ।
बनाउन नसके नि ढाल्न सक्ने हैसियत छ।
यही क्षमता एमाले पनि राख्छ, यही क्षमता काङ्ग्रेसले पनि राख्छ। त्यसैले थ्योरिटिकली अथवा संवैधानिक व्यवस्था अनुसार हक चाहिँ बराबर छ, साइजमा तलमाथि छ, तर व्यवस्था अनुसार हाम्रो पनि बराबर हैसियत छ।
अब
यो एकदमै बुझ्दा हुन्छ।
म अलिकति तपाईँको पार्टीको कुरा गर्न चाहेँ। तपाईँको पार्टीको महाधिवेशन तपाईँहरूले पटक पटक सार्दै सार्दै असारमा पुर्याउनु भयो। यो पछाडि पार्टीभित्रको द्वन्द्व पनि हो भन्छन्। झलनाथ खनाल र माधव कुमार नेपाल बीचको एक खालको टकरावले यो परिस्थिति भयो भन्छन्। खास कुरो के हो? तपाईँहरूको महाधिवेशन पटक पटक किन सरिरहेको हो?
यस्तो छ, यो कुरा म हिजो अध्यक्षसँग बुझ्न खोजेको थिएँ, उहाँ रौतहट जानुभएको रहेछ, म बुझ्न पाएको छैन। तर बाहिर समाचारमा आएको कुरा अनुसार तयारी पुगेन भन्दै हुन्थ्यो, तर मलाई मन परेको छैन। जबसम्म हामीले राष्ट्रिय महाधिवेशनलाई सार्दै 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 जान्छौँ तबसम्म पार्टी हामीले राम्रो गर्न सक्दैनौँ, बनाउन सक्दैनौँ। एक खालको उत्साह थियो गाउँ गाउँमा सबै ठाउँमा, तर फेरि तयारी पुगेन भनेर महाधिवेशनको डेट सार्ने कुरा यो राम्रो छैन, यसले राम्रो गरेको छैन। अब अनटाइममा गर्नुपर्छ, यसले पार्टीको जीवनलाई कमजोर चाहिँ बनाएको छ।
जस्तो यसले चाहिँ के पनि अर्को देखाउँछ भने तपाईँले अघि भन्नुभएको थियो मन नलागी नलागी हामी यो सरकारमा छौँ भनेर जुन भन्नुभयो नि, हो यही कुराको रिफ्लेक्ट चाहिँ महाधिवेशनमा भइरहेको छ भन्छन् क्या, त्यो सत्य हो?
यसो त्यो त होइन होला, तर कमरेडहरूको नेतृत्व, अब म त पोलिट ब्युरो सदस्य मात्रै हो होइन, सचिवालयका बैठक बसेर सार्नुभयो। अब एउटा मात्रै कारण बताउनु भएको छ, जेसुकै होस् महाधिवेशन चाहिँ डिक्लियर महाधिवेशन चाहिँ टाइममा चाहिँ गर्नुपर्छ। 2-3 पटक सारिसक्ने कुरा त राम्रो होइन त। अब त हाम्रो महाधिवेशनको डेट जुन कन्फर्म छ त्यसमा पनि एक खालको विश्वसनीयता गुमिरहेछ। यो विषयमा नेताहरूले ध्यान दिनुपर्छ।
म कुराकानीको अन्तिममा छु। एकताका तपाईँहरूको चर्चा माओवादीसँग एकता गर्ने भन्ने सम्मको चल्यो। अब अर्कोतर्फ एमालेसँग जब तपाईँहरू सरकारमा सँगै सहभागी हुनुभयो, फुटेको एमाले फेरि एक हुने भयो भन्ने सम्मको चर्चा चल्यो। अर्कोतिर तपाईँहरूको समाजवादी मोर्चा चलिरहेकै छ। खास अब एकीकृत समाजवादी पार्टी कोसँग मिलेर अगाडि जाने हो, कसैसँग एकताको कुरा भइरहेको छ कि तपाईँहरू अहिले जुन हैसियतमा हुनुहुन्छ यही हैसियतबाट उचालिएर हिँड्ने हो भन्ने हो, के हो खास?
यस्तो छ, सरकार निर्माणको लागि त सबैको बराबर हैसियत भएपछि
सरकार निर्माणको कुरो गरिरहेको छैन मैले।
त्यो कोही न कोहीसँग हामी टाइअप हुनुपर्छ। तर पार्टी निर्माणको विषयमा अब हामी न एमाले न माओवादी कसैसँग हाम्रो सहकार्य हुँदैन। र यदि सहकार्य भयो भने सबै जति छ लेफ्ट विङवाला या उपेन्द्र यादव सहितको सबैको बिचमा पार्टी सहकार्य हुन सक्छ। तर एमालेसँग मात्रै अथवा माओवादीसँग मात्रै अथवा माओवादी मार्फत मोर्चा निर्माण गर्ने कुरा अथवा मोर्चा मार्फत पार्टी एकता गर्ने कुरा यो सम्भव छैन। हामी परिस्थिति नमिल्दासम्म एक्लै पार्टी निर्माण गर्छौँ, अझ मिलेन भने पनि चुनाव पनि एक्लै लड्छौँ। तर एउटा अर्कोसँग टाँसिएर हिँड्ने कुरा हामीले यति बेला कल्पना गरेका छैनौँ। हामी फ्रिक्वेन्टली एक्लै जान्छौँ, महाधिवेशन गरिरहेछौँ, त्यही मार्फत सङ्गठन निर्माणहरू गरिरहेछौँ, सङ्गठित सदस्यहरू बनाइरहेछौँ। त्यसैले यस बेला हिजोको दिनमा हामीले सोचेका थियौँ यही मोर्चा मार्फत पार्टी एकता गर्ने, तर पछिल्लो अवधिमा माओवादीको मनोविज्ञान, प्रचण्डको मनोविज्ञान, व्यवहारको कारणले हामी आजित भएका छौँ। यिनीबाट सहकार्य हुँदैन भन्ने ठाउँमा हामी पुगेका छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकबिन, आजको बसाइमा हामीले कुराकानी गर्यौं सत्ता गठबन्धनभित्र देखिएको खटपटको खास गुह्य कुरा के हो, यसले के चाँडै सरकार ढाल्ने अवस्था बनाउँदैछ? नेकपा एकीकृत समाजवादी पार्टी के सरकारबाट बाहिरिने तयारीमा रहेको हो लगायतका विषयमा सँगसँगै एकीकृत समाजवादी पार्टीको महाधिवेशन के कारणले सरेको हो भन्ने विषयमा पनि हामीले कुराकानी गर्यौं नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणी चौधरीसँग। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण टिमसँगै म धीरज बस्नेत पनि बिदा भएँ। नमस्कार।